हामी चाहिँ फुपूको घरमा जाँदै गरेको अनि यहाँनिर चाहिँ हामीले कोसेली किन्यौँ। अब चाहिँ हामी फुपूकोतिर जाँदैछौँ। कोसेली चाहिँ यहाँ देखाउन चाहिँ मिल्दैन होइन, के किन्यौँ भनेर यहाँबाट किनेको हो। किन चाहिँ यो चाहिँ तरहराको धनलक्ष्मी सपिङ सेन्टर।
मैले त खुट्टा हाल्नु खिर्केर गएको।
यो चाहिँ तरहराको चोक हो, उता बरमपुरतिर। यो चाहिँ तरहरा चोक हो। अब चाहिँ हामी हाम्रो फुपूको घरतिर जाने, त बरमपुरतिर जाने होइन। हामी चाहिँ यहाँ कोसेली किनेर
ठुलो भएर अनि किनेर अनि भोलि खानु ल। अहिले होइन, अहिले चाहिँ के त
लाग्यौँ है अब फुपूकोतिर। आज बजारको दिन त होइन, तर यो चाडबाडको कारणले गर्दाखेरि चाहिँ बजारहरू लागिरहेको रहेछ। कस्तो दामी दियोहरू देखिँदैछ। यो चाहिँ बास्केटबल खेल्ने ठाउँ, यो तरहराको यो वडा कार्यालय।
डोजर किन्नु भएन है।
यहाँ हाम्रो भाइ साहबको चाहिँ
मुस्कान कति राम्रो।
चामल लिएर जानुपर्ने रे होइन।
डोजर पनि किन्नु पर्ने रे क्या।
ए कहाँ हो?
डोजर
यहाँबाट चामल लोड गर्दै अनि जाने। त्यसरी अहिले चाहिँ हामी पर्खेछौँ। भाइको नाम के हो? मनिष। कति राम्रो नाम रहेछ, नाम जस्तै मान्छे पनि ह्यान्डसम रहेछ। ल अहिले आउँदैन, एकछिन पछि। ल एकछिन
अहिले देखिँदैन, जता फर्काए त्यतै हुन्छ।
देखियो।
यतापट्टि फर्काउनु पर्छ। ओ भाइको जुत्ता पनि रहेछ, नयाँ किनिदिनु भएको रहेछ है तपाईँ। नयाँ जुत्ता किनिदिनु भएको रहेछ नि, कस्तो राम्रो नि।
ल हामी चाहिँ हाम्रो फुपूको घर आइपुग्यौँ है। हामी चाहिँ फुपूको घर आइपुग्यौँ। ए पुसै, सेवा ढोक गरे पुसै।
हुन्छ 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 ल। के गर्ने अब?
काकी
हुन्छ त भाउजू है,
फुपू आइपुग्यो हामी। ल ढोक गरे फुपू।
ल ल मेरो बधाई, भाग्य माने मेरो बधाई। आमालाई फोन गरेँ नि।
ए
ल ल हुन्छ भाउजू, राखेँ है।
नमाने पनि होइन, अलिअलि बजाउनु त मिल्छ नि त।
हजुर पुसै, ल मिल्छ,
भर्खरै उठ्नु हुँदैछ, बस्नु है।
हुन्छ। ल एउटा गीत एउटा बजाइदिनुहोस् त पुसै, म भिडियो गर्छु
ओ अनि कुन चाहिँ गीत?
तपाईँको। ल बेस्ट,
चलेको डाँडै डाँडै चल्यौ होला कि,
अब अहिले के खानु न त्यही इस्कुस।
त्यति नै।
त्यति नै हो। हस्। ए ल
अलिअलि खानुपर्छ है। ऊ खानु मिल्दैन भन्दा कमजोर भइजान्छ ल।
धेरै गाउनु पनि फेरि मिल्दैन हौ अहिले, कुट्छ फुपूले।
एउटा जवानीको गीत गाइदिनुहोस् न, पहिले उमेरको तपाईँले गाउने।
छैन होला हौ त्यस बेलाको त,
पहिले सुन्न त पहिलेको गीत मजा हुन्छ कि अहिलेको भन्दा।
त्यो त यादै आएन हौ।
म फेसबुकमा लाउँछु के पुसै, राम्रो गाउनुहोस् न ल,
के गर्ने होइन, त्यो त बिर्सेँ हौ मैले त।
जुन आउँछ त्यही।
झै चढ्यो लैना, झै चढ्यो
लैना
भेट भयो हामी तिमी तिनजना।
नै छैन हुर हुर। ल धन्यवाद दामी। नमस्ते नमस्ते बहिनी, नमस्ते।
मामालाई नमस्ते।
ल ल म अलगै गरेँ ल, भिडियो बनाउँदैछु।
अब अहिले बादल छोड्यो लम्बोदर छोपिँदा मैले तिमीलाई बिर्सेछु। त्यति फेरि धेरै गाउनु हुँदैन क्या।
हो ल
अनि अर्को इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
ल, हाम्रो फुपूहरूको चाहिँ हाँस पनि रहेछ तिनवटा, हेर्नुहोस् तिनवटा हाँस रहेछ। यो भाले कि पोथी होला थाहा भएन, तिनवटा हाँस रहेछ हेर्नुहोस् है। ओहो, अमिलोको यो के भन्छ लेमन होइन, कागतीको बोट पनि रहेछ, तर के भएर मरेछ नि त, खत्तम भएछ नि त। हेर्नुहोस् मरेर त खत्तम भएछ नि हौ, यत्रो फल्दै रहेछ, फल्दा फल्दै मरेछ। यो कुखुरा रहेछ है, कुखुरा भाले चाहिँ ठुल्ठुलो रहेछ, 4-5 केजी 4-5 केजीको। सानो फुपूको यहाँ रहेछ अमिलो मजाले फलेको। यो चाहिँ हरियो कस्तो दामी रहेछ, यहाँ चाहिँ खाउँ खाउँ परेको अमिलो रहेछ नि त यहाँ, कस्तो दामी अमिलो रहेछ यहाँ। यो परेवाको गुड पनि रहेछ है। म यहाँ ड्रागन फ्रुट हेर्नुहोस् त, खतरा, तर फलेको चाहिँ छैन रहेछ अहिले। हेर्नु त कस्तो झुप्पा भएको कि यसको यो फेद हेरौँ है, फेद त कतिवटा, एउटा दुईवटा रहेछ, दुईवटा बोटको फेद। आमामामामामा, यसो फल्यो भने त कतिवटा फल्छ, खतरा यो भएर रहेछ।
त्यस्तो गल्ने के हालेछ भन्छु क्या भन्न चाहिँ। जेठा अब हामी लाग्यो है, 3 बजिसक्यो।
अब जानुपर्छ,
ल अब सक्नुहुन्छ बत्ती फिट गर्न त्यहाँ?
गर्नु पर्यो नि त,
म पछि जान्छु। आउने 1 गते होइन, अनि माघे सङ्क्रान्ति बेर छैन नि त। तर त्योभन्दा अगाडि आउनुहोस् न, मसिरमा मसिरे गर्नुहुन्छ होला नि त त्यता दाजुभाइ तपाईँहरूको होइन? मसिरमा मसिरे गर्दैन
मङ्सिर त गर्छ।
एकचोटि हुन्छ नि त्यो मसिर पूर्णिमातिर।
धामीलाई नै हकाइ पठाउँछु र मलाई रिसाउँछ।
धामीलाई त हुँदैन, भोलि पर्सि आउँछौँ नानी भन्नु, कसैले तानेर ल्याउनु भयो।
फेरि पस्नु भएन नि फेरि होइन।
अनि धामीको यता पनि भ्याउनु पर्ने उता पनि भ्याउनु पर्ने, अनि कहाँ बस्न दिन्छ नि।
ए यो त यो घरकै हो,
उठौँ ल,
ल
यता पनि चुर्दा पनि
अब हामी जान्छौँ ल, उता सुन्दरकोतिर पनि म सरसरी जान्छु कि भन्छु,
सँगै जानुहुन्छ ल सर बेला छ त।
अनि पर्खिनु पर्छ 2-3 घन्टा, कतिखेर बत्ती फिट गर्छ, तान्नु पर्छ त्यो सबै।
यो त काम छ, घरमा नि काम गर्नु पर्यो।
बत्ती के भयो?
त्यो झिलमिले क्या।
बादमा चाहिँ गाडिदिनु गर्छ।
त्यो दिदीकोमा झिलमिल लगाइदिनु पर्ने,
मेरो त सुँगुरको चारो पनि सकेछ क्या, त्यो
ए पलक छ भने झुन्डाइदियो, पलकमा झर्के भइहाल्छ।
तिहार आयो भन्छ, त्यो तारहरू छ कि छैन, अब कहाँबाट के गर्नुपर्ने हो। ल
हाम्रो त छैन, तोड पनि छैन,
निस्क न,
चारहरू
पनि छैन।
मेरो चारो पकाएर दिनुपर्ने थियो बुढी सुँगुरलाई।
त्यो घरै त अब
अझै अब अहिले पनि पुग्छ तिमीलाई।
ल पुसै बाई बाई है। अब
बाई बाई होइन हौ, छुटी राखौँ।
ल छुट्टी राखौँ, अब फेरि हेर्नुपर्छ होइन फुपू।
कसरी
ल अब
हुन्छ, फेरि भेट
जान्छौँ ल पुसै।
भेट गर्दै गरौँ न कहिले यसो
हजुर मित्रलाई हामी
भेट त हुनैपर्छ क्या,
ल हामी लाग्छौँ है,
लाग्छौँ ल।
फुर्सदको
बाँचुन्जेल भेट हुनुपर्छ। मरेपछि अब
बेलामा कहिलेकाहीँ यसो निस्किराख्नु,
हुन्छ।
कहिलेकाहीँ निस्किराख्नु
ल बहिनी हामी जान्छौँ ल।
हामी आउँदैन त नि दाजु, कहाँ निस्किनु? बाई।
होइन, कहिले फुर्सदको बेला चाहिँ।
कहिले हाम्रो फुर्सद हुँदैन, मेरो घरको काम कहिले सिद्धिँदैन फुपू, के छ हो त्यो घरमा म
त्यो कुखुरा सुक्नु भएको ठाउँमा नसिदिने रहेछ क्या।
आज।
म जस्तो त गरिराख्नुपर्छ।
गर्छु त्यति नै, भोलि गर्छु त्यति नै, पर्सि नै त्यति नै।
हिजो हामी त सबै कुखुरा छोडिदिएर लु सुन्नु भनेर समय हिँड्छौँ, सक्दैनौँ।
हजुर हजुर।
म आउनु बित्तिकै पल्लो घरको लगिदियो।
ए
ठुलो ठुलो रहेछ नि तपाईँहरूको कुखुरा त, लाँदैन होला नि।
तिमीले सम्झने लाखै छ, तिमीले बिर्सने लाखै छ।
जाम पुसै हाम्रोतिर गोरे ससुराहरूसँग आउनु न।
हजुर
अँ जाउँ, भरे आउनु पुसै जाउँ है।
ए हुन्छ भइसक्यो, म जाँदिनँ है।
फुपू रिसाउनुहुन्छ होला है।
लु
रिसाउँदिनँ, होइन चाहिँदामा त किन रिसाउने
लु ढिन्टुङ ढिन्टुङ
हजुर
होइन,
ढिन्टुङ ढिन्टुङ
हजुर
जानु आउनु धेरै खाएर नि
माला पनि बजाइदिउँ।
हजुर
जस्तोसुकै गर्नु थालेपछि मलाई पनि रिस उठ्छ। खाएपछि नि कि माते कि भनेर कन्ट्रोल
हजुर
अनि नरिसाउनु त हौ।
गर्नुपर्छ नि त। पर पर
अस्ति नै तपाईँको फुपूले कुट्नु भयो, देख्नु भएन जेठी भन्दै हुनुहुन्थ्यो हिजो मलाई पुसैलाई।
उहाँ भिडियो हुँदैछ, उहाँ भिडियो हुँदैछ।
ऊ
तपाईँको फुपूले ठ्याम्म कुट्नु भयो जेठी, देख्नु भएन भन्नुभयो।
जेठले पनि भन्नुपर्छ नि, नकुटु न मेरो
नकुट्नुहोस् है फुपू, फुपू फुपाजुलाई।
भनेको भए हुन्छ होला नि त, होइन?
म सम्झाउँछु नि फुपाजु, लुकाउनु।
ठिकै छ, धेरै अब यस्तै हो के।
कुट्नु भएको होइन, उठाउनु भएको, माया गर्नु भएको।
ए उठाउनु मात्रै, उठाएको मात्रै रहेछ।
उठ्नु न भन्छु, उठ्नु न भन्छु।
ओके छ एकदम खुसी।
हजुर उठाउनु भएको, तपाईँ सुत्नु भएको थियो।
ल ल ल, फेरि
ल ल हुन्छ ल बहिनी बस्नु है भाइ बहिनी, हामी जान्छौँ है।
आउँदै गर्नु न घरिघरि।
ल ल हुन्छ
हस् हुन्छ पुसै, हस्
फुर्सद त कहिले हुँदैन।
बाई।
फुपू, हामी जान्छौँ है। हुन्छ फुपू भाइ।
बेला बेला आउँदै गर्नु है।
ए हुन्छ फुपू। ल हामी चाहिँ फाइनल्ली फुपूसँग चाहिँ अब बिदाबारी गरेर लाग्यौँ सफारीमा। अब मेरो ठुलो दिदीको घर जाने। ल फुपू बाई बाई।
यहाँ चाहिँ के हो?
अहिले चाहिँ म मेरो ठुलो दिदीको घरमा आइपुगेँ। यो चाहिँ मेरो ठुलो दिदीको घर। अब यहाँ चाहिँ मैले झिलिमिली यो तिहारको बत्ती लगाइदिनु पर्नेछ। अनि यहाँको झिलिमिली तिहारको बत्ती लगाइसकेपछि फेरि घर जानुपर्ने। ल साथीहरू, ल हेर्नु, यो चाहिँ मेरो दिदीको घर। अब यहाँ झिलिमिली लगाइदिएर घर जानुपर्ने। अब कतिखेर हुन्छ,
म त आइसक्रिममै माते जस्तो लाग्छ हौ, लाग्यो जस्तो लाग्छ।
मात्ने रहेछ के के बोल्छ बोल्छ।
टेलिफोन हुन्छ नि त्यहाँ लगाएर जानु चाहिँ
लगाएर हिँड न। यो त अब कस्तो दामी घर भएको छ त बाहिरबाट हेर्दा पनि नि पहिलेको भन्दा।
दामी छ दामी छ। कता बस्नुभयो?
दिदी हेलो भान्जी,
खै केही लिएर आएन हामी त यहाँ त।
रित्तै आयो यहीँ किन्नु।
नमस्कार दिदी। पुगेर आएको
ल सेवा ढोग है दिदी हजुर,
केही ल्याएन यो जेठो चाहिँ हामी।
यहीँ किन न, दोकान छँदै हेर्दा नि।
म त आइसक्रिम खाएर कस्तो भयो मलाई झरे गएको थिएँ, न्यानो भए जस्तो।
ल यहाँ चाहिँ मेरो ठुलो दिदी हुनुहुन्छ। भान्जी खै दिदी?
भान्जी र म त अन्त सुतिरहेको दुईजना, अनि यसो 3 बजेछ भने त्यतिखेर आउनु भन्नु।
ए यो चाहिँ हाम्रो दिदीको घर हो तर। अब यहाँनिर चाहिँ मैले यो लगाइदिनु पर्ने, झिलिमिली कसरी लाउने हो साथीहरू। ल तरराको भ्यू हेर्नु है, भ्यू।
गाह्रो भएको। अनि त्यहाँ इटहरी गएर त्यो फुपूको म्याटमा सुतेर सुतेर त्यो चिसो निस्किएछ क्या, पसिना निस्किएछ नि त्यहाँ। त्यो अहिले तपाईँ जानुहुन्छ नि कोही त्यहीँ उनीहरूको स्वास्थ्यको थ्रोबाट
अहिले भनेको कति बज्यो? 6:30 भइसक्यो। अहिलेसम्म चाहिँ म मेरो नानाकै घरमा छु र अहिले बत्ती बनाउँदैछु। अब यता चाहिँ बत्ती लगाइसकेँ, यो सबै लगाइसकेँ मैले होइन। यता बत्तीहरू चाहिँ लगाइसकेँ मैले, यो बाहिरको चाहिँ बत्ती लगाइसकेँ साथीहरू। अब भित्र मन्दिरमा लाउन बाँकी छ। अहिले चाहिँ हाम्रो गोपालजीलाई यहाँ बत्ती लाउँदैछौँ हामी।
गाली गर्छ होला, मलाई गाली चाहिँ नगर्नु ल भगवान्। ल मार्छु मलाई यार, मैले सिङ्गर पत्तर गरिदिएको।
गोपालजी हाम्रो, हेर्नुहोस् है हाम्रो गोपाल, टिङ टिङ।
एउटा गोपाल त होइन, उयो हो भान्जा।
भान्जा,
उयो के अर्को के नाम त
भान्जै
मामा भान्जा त फेरि दुश्मन हो नि, कंसले मार्नु खोजेको नि होइन कृष्णजीलाई।
के हो?
ल भएन, ल खै यो गर
अनि कहाँनिर तास्ने भन्नुभएको त्यो
हो यस्तो झुन्डाइदिनु नि तार्लाङ तुर्लुङ हो त्यसरी।
यस्तो गर्नु भनेको
भयो
यता भनेको यसरी।
त्यतिकै त टिप्न सकिन्।
हो त्यसरी ट्याप ट्याप टाँसेर न भित्तामा दुवैपट्टि, ताकि हत्तापत्ता नझरोस् भनेर नि।
ल ह्याप्पी तिहार भान्जा बाजेलाई।
फोहोरे मामा भन्दै थियो छ होला।
अस्ति हाम्रो देउरानी आएको, देवर देउरानी नै धामी धमिनी,
हजुर भएन जेठो,
अनि
त्यो माथि भएन के, हेर्नु न
उकिएछ नि यता।
उक्किन्छ यो टेपले हुँदैन।
अनि के यता चाहिँ के छ हौ नाना, टुक्सुक्क बसिरहेको छ त एउटा केटा भन्थ्यो मलाई।
यहाँ ए
साँच्चै पो हो कि क्या हो भने मैले चाहिँ साँच्चै पो छ कि क्या हो अब भन्छु के।
हजुर
ए धामी देखिने रहेछ नि,
अनि लिम्बू धामीले त पुज्छ पुरै उसलाई, धुप धर गरेर मात्रै धामी बस्छ।
एउटा अर्कै होइन, होइन गोपाल त होइन, यसको नाम अर्को होइन।
बालगोपाल।
ए
भयो है।
ल
ल फाइनल्ली आज चाहिँ तिहारको यो बत्ती चाहिँ लगाएर सकियो, अब घर जानुपर्छ।
अस्ति त मैले के भने, मैले त कृष्ण पो भने, कृष्ण
अघिको भिडियो चाहिँ बनाउन पाइएन, कामले बिजी भएर होइन।
कामले बिजी भएर त्यो लाइनहरू जोडेको चाहिँ भिडियो बनाउनु पाइएन।
जोडेको बाहिरबाट यसरी लाइन भनेर देखाउने होइन।
अहिले यो पछाडि जाने बेलामा तपाईँहरूलाई बाहिरबाट देखाउने नै छु, हेर्दै गर्नु होला भिडियो है त।
भयो
ल यो चाहिँ
तेल लगाइदिएको के त्यही भएर।
ए
ल अब हामी जान्छौँ होला दिदी, खाना त नखाने हो, भर्खर खाएर आएको। खोइ यसो पानी चाहिँ छ भने खाऊँ
बजारमा जानु पुरा
दिदी। त्यही त बजार जाँदा सपिङ गर्दै जानु त के, खाना त भयो कि दिदी यार प्लिज।
पाकिहाल्यो, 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 अलिअलि खान्छ।
थोरै थोरै सुगर फ्रीको उयोहरू लगाउनु
ल बत्ती चाहिँ खत्रै बलेछ है बल्न चाहिँ। ल है तिहारको शुभकामना सबैलाई, ह्याप्पी तिहार भन्न चाहन्छु। तिहार लाग्दैछ भर्खर भर्खर। साथीहरू अब यो भएको कारणले गर्दाखेरि अब खाम है त।
त्यो सीमाको छोरीलाई चाहिँ एक दुईवटा उयो दिनु भनेको
भनेको त्यो सेतो पोहोर दसैँमा हामी बुहारीसँग जाँदा किनेको छ है त्यहाँ दिदी भन्दै ल हौ त भनेको
म चाहिँ यस्तो दिदीहरू चाहिँ अब जुस
कडा हुनुहुन्छ नि।
ले
खानुहुन्छ।
खान्छु भन्छ फेरि
यो कुन फ्लेभरको हो दिदी?
डिभाइन हो यो, कुन फ्लेभर हो थाहा भएन।
मिठो हुन्छ, सबैभन्दा नम्बर वान यही हो।
डिभाइनको यो वाइन छ
यो पनि फ्लेभर हुन्छ नि त होइन भान्जी?
यसको फ्लेभर आउँदैन, खासै उयो हो कालो अङ्गुरको रङ चाहिँ कलर चाहिँ
खै यो के फ्लेभर हो, फ्लेभर म पनि खानु पऱ्यो, मैले त बिसाउँदैन होला नि।
यस्तो पनि हुन्छ अरू अरू उयोहरू।
ल तिहारको धेरै धेरै शुभकामना सबैजनालाई।
सबैजनालाई शुभकामना।
Thank you बुढा, I love you, same to you.
यो परबाट ल्याएको नि, परबाट ल्याएको होइन?
होइन
खै त्यो झोला खोइ कहाँ झोलामा लगाइदिन्छु बिर्सिन्छ।
होला।
लु आजको चाहिँ हाम्रो काम चाहिँ यति हो साथीहरू।
ल मलाई पठाइदियो, म सेन्ड गरिदिन्छु।
अब पर फुपूकोमा गएर आएर यहाँ दिदीहरूकोमा चाहिँ यति लाइन साइन जोडियो, झिलिमिली घर बनाइयो।
डर लाग्छ हौ त्यो भूतको आत्माहरू
अनि त्यसपछि खानासाना खाएर अब हामी चाहिँ जान लागेको घर।
गर्छ त्यस्तो
त्यही भएर त आमाले मलाई चाहिँ बोक्नु आउँछ भन्छ। अब बाध्यता पर्छ बोक्नु के गर्नु, अब बिहानै राति नै त 3 बजे उठेर बिजी हुन्छ कि।
आज दिनभरिको काम चाहिँ यति हो ल।
होइन, त्यस्तो ग्रहै त्यस्तो छ भने चाहिँ गर्छ होइन।
त्यो
रात पऱ्यो, अब हिँड्दै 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 घर जाने साथीहरू। ल।
रङ भनेको कि।
के भनेर पठाउनु,
त्यो सिङ्गल वाला चाहिँ राम्रो हुने रहेछ।
होइन, मैले त जानी नजानी यस्तो बनाएँ भनेर पठाउनु।
कहाँ बनाऊ, यही हो भिडियो पठाउने हो भने।
अब आज चाहिँ ओभरलोड भएछ कि मलाई नि, हिजोदेखि पाहुना खान गएको।
ठिकै छ, कहिले काहीँ त हुनुपर्छ, कति काममा मात्रै भट्टिनुपर्छ, रमाउनु पऱ्यो।
त्यो झिल
मेरो सुँगुरको आज काँचै भएछ आरो, त्यो अलिकति पातलो जान्छ,
यो लामो चाहिँ यस्तो यो पातलो हुँदो रहेछ कि।
पातलो बत्ती हुँदो रहेछ, ठुल्ठुलो रहेछ नि।
पातलो रहेछ, अलिक उज्यालो चाहिँ ठुलो दिँदो रहेछ।
ठुल्ठुलो दिँदो रहेछ। ठिकै छ, त्यतिकै भइहाल्यो।
जाउँ ल, हामी जान्छौँ है ल, बाई बाई दिदी।
जान्छु ल ल ल ल ल बाई।
अब उयो सफारी भेट्छ भेट्दैन?
भेटिन्छ पनि होला, यसो मिस कल गर्नु है।
भेटेन भने हिँड्दै ल, बिर्स्यो भने उताबाट गर्नु है।
बाटो अप्ठ्यारो त छैन होला नि, हिँडिरहेको होला कि।
अँ हुन्छ, ओके। ल अब हामी चाहिँ घरतिर लागेको साथीहरू। ल अब अर्को भिडियोमा भेटौँला, आजलाई भन्ने बिदा। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको लागि भने हामी बिदा चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।